काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएपछि सरकारले अहिले वितरण प्रणालीलाई व्यवस्थित बनाउन नागरिकता, राष्ट्रिय परिचय पत्र वा तोकिएको परिचय खोल्ने कागजात देखाएर मात्रै ग्यास वितरण गर्ने व्यवस्था अघि सारेको छ। सरकारको तर्क स्पष्ट छ, अभावका बेला एउटै व्यक्तिले विभिन्न ठाउँबाट पटक पटक ग्यास नलियोस्, वास्तविक उपभोक्ताले ग्यास पाओस् र वितरणको अभिलेख राख्न सकियोस्। तर यही व्यवस्थालाई लिएर सामाजिक सञ्जालमा प्रश्न उठ्न थालेको छ। विद्यार्थीले कहाँबाट नागरिकता ल्याउने? यहाँ एउटा कुरा भने तथ्यका आधारमा स्पष्ट गर्न आवश्यक छ। अहिलेसम्म परिचय पत्र नभएकै कारण ग्यास नपाएको विद्यार्थीको प्रत्यक्ष र विश्वसनीय उदाहरण सार्वजनिक भएको देखिँदैन। केही विद्यार्थीले ग्यास वितरणमा परिचय पत्र अनिवार्य गरिएको विषयमा प्रश्न उठाएका छन् र ग्यास नपाएको गुनासो पनि गरेका छन्। तर परिचय पत्र नभएकै कारण ग्यास नदिएको भन्ने कुरा पुष्टि हुने ठोस विवरण भेटिँदैन। निगमका प्रवक्ता मनोज ठाकुरले नागरिकता र राष्ट्रिय परिचय पत्र मात्रै अनिवार्य नभएको स्पष्ट पारेका छन्। उनका अनुसार पहिचान खुल्ने अन्य आधिकारिक परिचय पत्र भए पनि ग्यास लिन सकिनेछ। त्यसैले परिचय पत्र नभएकै कारण विद्यार्थीलाई ग्यास दिएन भनेर निष्कर्ष निकाल्नु अहिले नै हतार हुन्छ। विद्यार्थीको हातमा परिचय पत्र हुँदैन त? विद्यार्थी हुँदैमा परिचय पत्र हुँदैन भन्ने कुरा पनि सही होइन। धेरै विद्यार्थीका आफ्नै कलेज वा विद्यालयका विद्यार्थी परिचय पत्र हुन्छन्। 18 वर्ष पुगेका नेपाली नागरिकले नागरिकता लिन पनि सक्छन्, तर सबै विद्यार्थीको अवस्था एउटै हुँदैन। त्यसैले वास्तविक प्रश्न विद्यार्थीसँग परिचय पत्र हुन्छ कि हुँदैन भन्दा पनि सरकारले ग्यास वितरणका लागि कुन कुन परिचय पत्रलाई मान्यता दिएको छ भन्ने हो। यदि विद्यार्थी परिचय पत्र, पासपोर्ट, लाइसेन्स वा प्रमाणित परिचय पत्र स्वीकार गरिन्छ भने समस्या अझै कम हुन्छ। तर केवल नागरिकता वा राष्ट्रिय परिचय पत्रमा सीमित गरिएको हो भने त्यसबारे सरकारले स्पष्ट जानकारी दिन आवश्यक छ। सरकारले परिचय पत्र किन माग्यो? अहिलेको ग्यास सङ्कटलाई हेर्दा यसको मुख्य उद्देश्य दोहोरो वा नियमित वितरण रोक्नु हो। मानव एउटा व्यक्तिले एउटा डिलरबाट ग्यास लियो, फेरि अर्को डिलरमा गएर त्यही व्यक्तिले अर्को सिलिन्डर लिन खोज्यो भने पहिचानका आधारमा त्यसलाई रोक्न सकिन्छ। अभावको समयमा यो व्यवस्था तर्कसङ्गत देखिन्छ, किनकि लाइनमा घन्टौँ बसेको वास्तविक उपभोक्ताले ग्यास नपाउने तर पहुँचवाला वा चलाखीका आधारमा एउटै व्यक्तिले धेरै सिलिन्डर लैजाने अवस्था आयो भने त्यसले अभाव झन बढाउँछ। त्यसैले परिचय पत्र माग्नु आफैमा गलत व्यवस्था होइन, तर प्रश्न यसको कार्यान्वयनमा छ। परिचय पत्र जाँचेर मात्रै ग्यासको अभाव हट्छ? हट्दैन। यही सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सरकारले ग्यास पर्याप्त रहेको बताइरहेको छ। नेपाल आयल निगमको तथ्याङ्कले पनि पछिल्लो समय आपूर्ति बढेको देखाएको छ, तर बजारमा उपभोक्ता अझै लाइनमा छन्। यसको अर्थ समस्या आपूर्ति मात्र हो कि वितरण प्रणालीमा पनि समस्या छ भन्ने प्रश्न उठ्छ। यदि उद्योगबाट ग्यास बजारमा गइरहेको छ भने ग्यास डिलरसम्म पुग्यो कि पुगेन, डिलरबाट उपभोक्तासम्म कति पुग्यो, एउटै व्यक्तिले कति सिलिन्डर लियो, कहाँ बढी ग्यास थुप्रिएको छ, कहाँ अभाव छ, यी सबैको तथ्याङ्क आवश्यक छ। त्यसैले परिचय पत्र प्रणाली अभाव व्यवस्थापन गर्ने एउटा उपकरण हुन सक्छ, तर ग्यास सङ्कटको मूल समाधान होइन। बरु डिजिटल प्रणाली किन नबनाउने? सरकारले साँच्चीकै दोहोरो वितरण रोक्न चाहेको हो भने हरेक पटक नागरिकता बोकेर लाइन बस्नुपर्ने अवस्था भन्दा पनि डिजिटल उपभोक्ता प्रणाली बनाउन सक्छ। एउटा उपभोक्ताले वितरण दर्ता गर्ने, उसले ग्यास लिएको मिति र डिलरको विवरण राख्ने र निश्चित अवधिभित्र फेरि ग्यास लिन नपाउने व्यवस्था गर्न सकिन्छ। यसरी उपभोक्ता पहिचान पनि हुन्छ, दोहोरो वितरण पनि रोकिन्छ र कागजात बोकेर हरेक पटक लाइन बस्नुपर्ने झन्झट पनि घट्छ। त्यसो भए विद्यार्थीको विरोध जायज कि नाजायज? यसलाई सिधै जायज वा नाजायज भन्नुभन्दा तथ्य र वास्तविक समस्याका आधारमा हेर्नुपर्छ। परिचय पत्र मागेकोमा प्रश्न उठाउनु स्वाभाविक हो, तर विद्यार्थीसँग परिचय पत्र हुँदैन, त्यसैले यो व्यवस्था गलत हो भन्ने तर्क पूर्ण रूपमा सही देखिँदैन। अर्कोतर्फ सरकारले पनि कुन कुन परिचय पत्र स्वीकार गर्ने हो, परिचय पत्र नभएका वास्तविक उपभोक्ताका लागि के विकल्प छ र यो व्यवस्था कहिलेसम्म लागू हुन्छ भने स्पष्ट गर्नुपर्छ, किनकि नियम बनाउनु मात्र पर्याप्त हुँदैन। त्यसैले वास्तविक उपभोक्तालाई अनावश्यक दुःख त दिइरहेको छैन भन्ने पनि हेर्नुपर्छ। अन्ततः ठूलो प्रश्न ग्यासको हो। अहिलेको बहसलाई केवल ग्यास लिन नागरिकता चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा सीमित गर्नु पनि उचित हुँदैन। मुख्य प्रश्न त अझै उही हो, ग्यास पर्याप्त छ भने नागरिक किन लाइनमा छन्? सरकारले आयात र आपूर्ति पर्याप्त भएको दावी गर्छ भने वितरण प्रणाली कहाँ अड्किएको छ भनेर देखाउनुपर्छ।
परिचय पत्र जाँचेर एउटा व्यक्तिले दुईवटा सिलिन्डर लिन नपाउने व्यवस्था गर्न सकिन्छ, तर त्यसपछि पनि बजारमा ग्यास पुगेन भने परिचय पत्र देखाएर लाइन बस्नुको अर्थ हुँदैन। त्यसैले अहिलेको परिचय पत्र व्यवस्था दोहोरो वितरण रोक्नका लागि तत्कालीन र व्यावहारिक उपाय हुन सक्छ, तर यसलाई ग्यास सङ्कटको समाधानका रूपमा प्रस्तुत गर्नु चाहिँ गलत हुन्छ। ग्यासको अभाव हटाउने हो भने उपभोक्ताको परिचय पत्र मात्र होइन, एउटा सिलिन्डरको पुरा यात्रा पनि पहिचान गर्नुपर्छ, उद्योगदेखि डिलरसम्म र डिलरदेखि उपभोक्तासम्म। अन्ततः प्रश्न विद्यार्थीको हातमा नागरिकता छ कि छैन भन्ने होइन, प्रश्न हो सरकारले वास्तविक उपभोक्तालाई सहज रूपमा ग्यास दिन सक्ने प्रणाली बनाउन सक्यो कि सकेन। किनकि नागरिकता जाँचेर दोहोरो ग्यास रोक्न सकिन्छ, तर ग्यास कहाँ हराइरहेको छ भन्ने पत्ता लगाउन सकिँदैन। त्यसको जवाफ भने सरकारले तथ्याङ्क र पारदर्शिताबाट दिनुपर्छ।